Subscribe and press the bell icon to never miss any update.
विवाहित हुँ, त्यसले गर्दाखेरि त यो प्रश्नै गर्नु पर्दैन सिन्दुरको महत्त्व के हुन्छ भनेर। मेरो लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण म देवीको असाध्यै पूजा गर्छु, त्यसले गर्दा 9 दिनको व्रत सँगसँगै देवीको आराधना विशेष। लाइफको सबैभन्दा ब्युटिफुल फेज भनेको चाहिँ मेरो अहिले नै छ। दसैँको टाइममा चाहिँ होइन, बच्चा बेलाको बाँकी छ, त्यति बेला चाहिँ मेन पैसा कलेक्सन।
टिनेज। ए ओके।
टिनेज लागिसकेपछि कस्तो खालको दसैँ भयो भने प्रोफेसनल तरिकाले फ्रेन्ड्स सर्कलहरू अलिकति बढी भयो, प्लानिङ त्यो अनुसारको उहाँकै लागि नै गर्नु लागेको यसपालि। सम्मानले जहिले पनि कलाकारलाई आफूले गरेको कर्मको फल हो सम्मान भनेको। त्यो समयमा खाना भनेको मेरो लागि पानी मात्रै हो।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि अभिनेत्री संचिता लुइटेलसँग रहेको छ। भर्खरै मात्र उहाँले एउटा सम्मान पाउनु भएको छ, राष्ट्रिय नवदुर्गा सम्मान। 9जना नेपाली अभिनेत्रीहरू, पहिलो अभिनेत्री भुवन चन्ददेखि अहिलेको लेटेस्ट अभिनेत्री स्वस्तिमा खड्कासम्मलाई सम्मान गरिएको थियो। त्यो बिचमा एकदमै राम्री संचिता लुइटेल, जसले यति धेरै सफल चलचित्रहरू दिइसक्नु भएको छ, अभिनयको हिसाबले आफूलाई अब्बल स्थापित गरिसक्नु भएको छ। यति बेला चाहिँ घर गृहस्थीमा अलिक व्यस्त हुनुहुन्छ उहाँ। सो दसैँ छ, दसैँ विशेष कुराकानी गर्छौँ हामी। तपाईँलाई हाम्रो तर्फबाट दसैँको धेरै धेरै शुभकामना। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। ब्याकग्राउन्डमा अलिक बेसी हल्ला छ, मिलाएर सुनिदिनु होला, किनभने हामी कार्यक्रम आयोजना स्थलमा छौँ। नमस्ते।
नमस्ते।
म सुरुमा सिउँदोबाट सुरु गर्न मन लाग्यो। धेरै पछाडि देखेँ यति लामो सिन्दुर। सिन्दुरको महत्त्व के हुन्छ नारीको लागि?
विवाहित हुँ, त्यसले गर्दाखेरि त यो प्रश्नै गर्नु पर्दैन सिन्दुरको महत्त्व के हुन्छ भनेर। विवाह गरिसकेपछि अवश्य सिन्दुर लगाइन्छ नै। आज चाहिँ विशेष के थियो भने मेरो साथी माम्पी पवन कली उहाँको विवाह थियो, त्यसले गर्दा उहाँहरूको बेङ्गोली परम्परा अनुसार विवाह गर्ने, अनि त्यसले गर्दा मेहेन्दी, गजरा, सिन्दुर सबै हामी आज विवाहको फङ्सनमा, अनि त्यो सँगसँगै सम्मान कार्यक्रम पनि भएकोले म सिधै
ए, तपाईँको विवाहको ड्रेस थियो?
साडी लगाएको थिएँ, साडी चेन्ज गरेर यता आएँ म।
ठिक छ, पहिला ए यो चाहिँ यही थियो।
गेटअप चाहिँ यही थियो, गजरा एन्ड मेहेन्दी सब त्यही थियो।
ठिक छ, तपाईँ त्यसो भए रिसेप्सनमा पनि देखिँदै हुनुहुन्छ माम्पीको।
अवश्य।
ठिक छ, त्यहाँ पनि भेटौँला हामी होइन, फेरि अर्को पटक। सो यो ड्रेस कसको आज? आफै हो?
न म होइन, मेरो नर्मली म पन्छीमा बनाउँछु पनि, त्यहाँको ड्रेस लगाउँछु पनि।
ठिक छ, कतिको कम्फर्टेबल यो ड्रेसमा?
कम्फर्टेबल ड्रेस छ, राम्रो छ ड्रेस होइन, कलर मन परेर मैले लिएको हो यो ड्रेस।
ठिक छ, आज तपाईँलाई नवदुर्गा सम्मान भनेर सम्मानित गरिएको छ होइन, नेपालका 9जना अभिनेत्रीहरूलाई सम्मान गरिएको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ। सो यो सम्मानले संचिता लुइटेललाई के याद दिलायो?
सम्मानले जहिले पनि कलाकारलाई आफूले गरेको कर्मको फल हो सम्मान भनेको। आफूले जुन कर्म गरिन्छ, आफूले जुन काम गरिन्छ, यति टाइमदेखि काम गरेको छ भने त्यो काम अनुसारको सम्मान दिनुभएको छ, त्यो सम्मानले खुसी बनाउँछ मलाई चाहिँ। बाँकी अब आफूभन्दा सिनियरहरूको आशीर्वाद होइन, दर्शकहरूको साथ, त्यसैले नै पाउने हो जस्तो लाग्छ सम्मान। त्यही।
अभिनेत्रीहरूलाई प्रश्न यो सधैँ दोहोरिन्छ है, मेन्टेन अलिकति किन कम भनेर तपाईँलाई पनि धेरैजनाले प्रश्न गरिसक्यो होला।
मलाई रेगुलर हो, म रेगुलर, म युज टु भइसकेँ। किन मोटाएको, अलिक धेरै मोटाएको होइन भन्ने कुराहरू होइन, तर म चाहिँ अहिले कस्तो भने मलाई आफैलाई त्यो कम्फर्टेबल नै भएर हो। म एक्सर्साइज नगर्ने होइन, म रेगुलर एक्सर्साइज गर्छु, तर म त्यस्तो अनकम्फर्टेबल छैन। त्यसैले
धेरैजनाको चाहना छ नि उही संचिता लुइटेल जो हामीले हुर्किँदै गर्दाखेरि तपाईँलाई हेरेका थियौँ पर्दामा, काँचको पर्दामा तपाईँलाई जुन स्लिम देख्थ्यौँ, जो म भइरहेको छु तपाईँ हुनुभएको छैन होइन, त्यो रूपमा आउन मन छ कि छैन?
स्लिम सञ्चिता। अब पक्कै पनि दुर्गा भवानीको आशीर्वादले 5 दिनको व्रत छ मेरो, पानी मात्रै पिउँछु म, यो बिचमा केही खान्न होइन। अवश्य पनि मदनले चाहे जस्तो अलिअलि स्लिम त हुन्छु होला 9 दिनमा, त्योदेखि बाहेक चाहिँ अब रेगुलर एक्सर्साइज गर्दै जाँदा मदन जस्तै चाँडै नै स्लिम हुन्छु।
ठिक छ, धेरैजनाको आँखा लागेको ज्यान हो यो होइन। सो दसैँ भन्ने बित्तिकै चाहिँ तपाईँको मानसपटलमा म एकछिन पछाडि आउँछु, त्यो तपाईँको लाइफको 3 फेजको दसैँ, अझ तपाईँको त 4 फेजको बुझ्नुपर्छ मैले होइन। त्यो बाहेक दसैँ भन्ने बित्तिकै म फेजहरू भन्छु तपाईँलाई, दसैँ भन्ने बित्तिकै संचिता लुइटेलको लागि के विशेष हुन्छ?
मेरो लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण म देवीको असाध्यै पूजा गर्छु, त्यसले गर्दा 9 दिनको व्रत सँगसँगै देवीको आराधना विशेष। अनि त्यसपछि चाहिँ अब म कर्मचारी फ्यामिली बिलङ गर्छु, त्यहाँ चाहिँ छुट्टी हुन्छ, बिदा हुन्छ, परिवार हामी सबैजना सँगै हुन्छौँ, त्यो मेरो लागि अर्को दोस्रो विशेष। तेस्रो चाहिँ बच्चाहरूको छुट्टी हुन्छ, आफ्नो पनि अलिकति समय दसैँ फेस्टिभलमा प्राय बाहिरको कामहरू कमै गरिन्छ, परिवारहरूसँग रमाइलो गर्ने, आफन्तहरूसँग रमाइलो गर्ने र मिष्टान्न भोजन भनेर अलग अलग किसिमको परिकार पकाइने, साथीभाइका पनि बोलाउने, आफन्तहरूका पनि बोलाउने, खानेपिने रमाइलो, दसैँ त्यही हो।
यो वर्ष दसैँ के हुन्छ, कता हुन्छ दसैँ?
यो वर्ष काठमाडौँमा हुन्छ दसैँ।
केही प्लान छ दसैँको लागि? डेफिनेट प्लान हुन्छ कि हुँदैन?
दसैँ अहिले मैले भनिहालेँ नि, मेरो 9 दिनको व्रत रेगुलर बिहान हामी घरमै पूजा गर्छौँ। अनि पूजा सकाइसकेपछि अब 9 दिनको त व्रत छँदैछ, यो समयमा खाना भनेको मेरो लागि पानी मात्रै हो। अनि त्यस पछाडि चाहिँ 5 डेज हामी चाहिँ पूर्णिमासम्मै मनाउँछौँ। हाम्रो पूर्णिमासम्म चाहिँ टिकादेखि पूर्णिमासम्मको अवधि चाहिँ हामी परिवार आफन्त सबैजना घरमा बस्ने, रमाइलो गरेर। त्यसमा पनि यसपालि चाहिँ हाम्रो प्लान के छ भने परिवारको सबै सदस्य टिकाको दिन एकै ठाउँमा भेला भएर टिका गर्ने, ताकि कोही पनि कतै नछुटोस् अनि ब्रेक नहोस्। हुन्छ नि, कोही कार्य व्यस्तताले गर्दा अहिले त छुट्टी कम हुन्छ, 2 दिनको मात्रै छुट्टी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सबैजना टिकाको दिन एकै ठाउँमा बसेर टिका लगाउने, रमाइलो गर्ने भन्ने प्लान छ।
ठिक छ। मैले लाइफको चारवटा फेजको भनेको थिएँ, दसैँ सम्झिनु होला भनेर म तपाईँलाई दिन्छु ल। एउटा चाइल्डहुड, एउटा टिनेज, एउटा श्रीमती हुँदा, श्रीमती बुहारी हुँदाको र एउटा आमा हुँदाको दसैँ, चारवटा फेजलाई सम्झौँ न।
लाइफको सबैभन्दा ब्युटिफुल फेज भनेको चाहिँ मेरो अहिले नै छ है। मेरो दुईवटा बच्चा सानो सानो छ, मेरो बच्चाहरूसँग मेरो धेरै प्लानिङ हुन्छ, उनीहरू पनि दसैँ फेस्टिभललाई अफकोर्स म जहिले पनि मेरो बच्चासँग प्लानिङ गर्छु।
ए तपाईँ बच्चाहरूसँग प्लानिङ गर्नुहुन्छ आजकल? निखिलजीसँग छैन दसैँको प्लान?
दसैँको श्रीमानसँग त छँदैन छ, तर पनि विशेष जहिले पनि एउटा आमाको लागि बच्चाभन्दा ठुलो अरू चिज हुँदैन।
ए ओके,
र मेरो बच्चाहरूसँग चाहिँ मेरो हरेक कुराहरू सेयर हुन्छ। जस्तै म दसैँमा गर्ने मैले सपिङ, दसैँमा के गर्नुपर्छ, बिहान उठेर हामी पूजा गर्दा पनि मेरो बच्चा पनि सँगै बसेर पूजा गर्छ। मलाई जे चिज मेरो मम्मीहरूले पूजा गर्दाखेरि सिकाउनु भयो, मैले मेरो बच्चाहरूलाई अहिले त्यही सिकाइरहेको छु। त्यसैले गर्दा पनि मेरो लागि चाहिँ यो विशेष महत्त्वपूर्ण र एकदम पर्फेक्ट टाइम भनेको अहिलेको छ।
ल चाइल्डहुडको दसैँ सम्झौँ न, के हुन्थ्यो?
चाइल्डहुड चाहिँ ब्युटिफुल। त्यतिखेर चाहिँ अब हामी काठमाडौँमै जन्म्यौँ, काठमाडौँमै हुर्क्यौँ होइन। सबै साथीहरू चाहिँ त्यतिखेर कस्तो भने दसैँ आयो भनेपछि धेरै जसो साथीहरू चाहिँ बाहिर जाने हुन्थ्यो होइन। हाम्रो चाहिँ कहाँ जानु छ, कहाँ जानु छ भन्थ्यो साथीहरूले। अनि त्यसले गर्दा दसैँ आएपछि चाहिँ अरू सबैजना बाहिर जाने अनि हामी चाहिँ काठमाडौँमै हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ साथी मिस हुन्थ्यो, साथीहरू गएपछि ला कहिले आउला हुन्थ्यो। अनि दसैँमा चाहिँ कस्तो भने फुलपातीदेखि सबैजना बाहिर जाने अनि अगाडि नै हामी चाहिँ सबैजना फ्यामिली मम्मीहरूले साथीहरूलाई घरमै बोलाइदिने, रमाइलो गर्ने, त्यो बेला चाहिँ त्यस्तो हुन्थ्यो। अनि दसैँको टाइममा चाहिँ होइन, बच्चा बेलाको बाँकी छ, त्यति बेला चाहिँ मेन पैसा कलेक्सन जतिखेर धेरै धेरै हुन्छ नि आफन्त रिलेटिभ्सले दिएको पैसाहरू चाहिँ कलेक्ट गर्यो अनि सबैजनाले जम्मा गर्ने कि त्यो पैसा, अनि देखाउने, वा मेरो त यति कलेक्ट भयो, यस्तो भयो भनेर त्यो देखाउने चिज चाहिँ बढी हुन्थ्यो बच्चा बेला।
टिनेज? ए ओके, ओके, टिनेजमा आउँ।
टिनेजको टाइममा चाहिँ अब प्रोफेसनल अलिकति मैले सानै एजमा पनि फिल्म करियर स्टार्ट गरेँ होइन। त्यसले गर्दाखेरि चाहिँ जस्तो टिनेजको सुरुवात भयो तबदेखि म चलचित्र उद्योगमा पनि छु। त्यसपछिदेखि चाहिँ कस्तो भने सबैजनालाई टिका लगाउँदा ठुलो भएर डक्टर बन्नु भन्नुहुन्थ्यो होइन। अनि हामी सानै बेलादेखि टिका लगाउँदा ठुलो भएर डक्टर बन्नु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ ठ्याक्क फिल्म गर्दाखेरि मैले फिल्म स्टार्ट गरेँ अनि पहिलो दसैँको टिका याद छ, ठुलो भएर डक्टर बन्नु भनेको त ठुलो भएर त हिरोइन पो भयो भन्नुहुन्थ्यो होइन। त्यो चिज चाहिँ म बिर्सन सक्दिनँ। एउटा प्रोफेसनल वर्क पनि प्रोफेसनल साथीहरूसँग पनि भेटघाट हुन्छ दसैँमा, आफन्तहरूसँग पनि भेटघाट हुन्छ। अहिले अलि टिनेज लागिसकेपछि कस्तो खालको दसैँ भयो भने प्रोफेसनल तरिकाले फ्रेन्ड्स सर्कलहरू अलिकति बढी भयो।
ओके, ठिक छ। श्रीमती बुहारी हुँदाको दसैँ?
त्यो चाहिँ एक प्रकारको रेस्पोन्सिबिलिटी होइन, अलिक जिम्मेवारी। अब अघि मदनले भने जस्तै सिन्दुर, साडी एन्ड अल होइन, त्यो सबै चिजहरू चाहिँ घरको फङ्सनहरू चाडबाड हुँदाखेरि चाहिँ हामी अघि पछि आफ्नो काममा हिँड्दा, जस्तो अहिले हामी समान कार्यक्रममा छौँ भने यो किसिमको गेटअप, परिवार आफन्तसँग रहँदाखेरि साडी होइन, त्यो किसिमको चाहिँ अलग अलग फेजमा दसैँ मनाइन्छ अहिले चाहिँ होइन, प्रोफेसनल पनि भएर अनि एकदम पर्सनल पनि भएर।
ठिक छ। अब आमा बन्दाको त तपाईँले सुनाइसक्नु भयो होइन?
फर्स्टमै सुनाएँ त्यो त।
हजुर, ठिक छ। विवाह गरिसके पछाडि होइन, श्रीमती भइसके पछाडिको निखिलजीसँगको मेमोरेबल दसैँ चाहिँ कुन चाहिँ छ?
उहाँ चाहिँ त्यति धेरै अलिकति सोसियल चिजमा जस्तो अलिकति कमै सोसलाइज हुनुहुन्छ, उहाँको नेचर त्यो छ होइन। अनि उहाँलाई चाहिँ त्यो दसैँमा अब हामी जसरी घरमा बिहान टिका लगाउँछौँ त्यसरी सबैतिर टिका लगाउँदै जानलाई त्यति रुचाउनुहुन्न उहाँ, अलिकति कमै हुन्छ नि। बरु यसो गरौँ न, सबैजनालाई फ्यामिलीलाई एकै ठाउँमा राखेर टिकाकै दिन बरु परिवार सबै भेटघाट पनि हुन्छ अनि उहाँहरूको पनि हामीसँग भेट हुन्छ, हाम्रो पनि उहाँहरूसँग भेट हुन्छ भन्नुहुन्छ।
एकैचोटि लगाउँ।
अनि त्यसले गर्दाखेरि चाहिँ प्लानिङ त्यो अनुसारको उहाँकै लागि नै गर्नु लागेको यसपालि।
ए ओके, ठिक छ। सो अन्त्यमा चाहिँ अब चर्चा परिचर्चा छ आयो भैरव, तपाईँ हुने अथवा तपाईँको बहिनी हुने, को हुने भन्ने यहाँ कन्फ्युजनका समाचारहरू बनिरहेछन् होइन? सो के छ चान्सेस तपाईँको, कतिको वर्कआउट भइरहेछ स्क्रिप्टमा अथवा प्रि प्रोडक्सनको काममा के छ तयारी?
होइन, अहिले चाहिँ खालि आयो भएरको स्क्रिप्ट मात्रै भयो हो, आर्टिस्ट सेलेक्सन कोही पनि भएको छैन होइन, जस्ट स्क्रिप्टको काम भइरहेछ। त्यसले गर्दा अहिले
घरवालीसँग होला कि सालीसँग होला निखिल दाईको?
नै खोइ मैले त्यो केही भन्न सकिनँ।
Thank you so much the happy Dashain.
Thank you so much.
अन्त्यमा के भन्नु छ दर्शकको लागि?
Canada Nepal हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्मान। यो दसैँमा दुर्गा माताले हजुर सबैजना घरमा बास गरून् र सबैलाई धेरै माया तथा आशीर्वाद दिउन्। Happy Dashain.
Thank you so much. Thank you.
ह्याप्पी दशैँ।
ह्याप्पी दशैँ।